ओम श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। नमस्कार। पातञ्जल योगसूत्रको योगसूत्र वृत्तयः पञ्चतय्यः क्लिष्टा अक्लिष्टा ले हाम्रो मनमा देखिने पाँच प्रमुख मानसिक अवस्थाहरू वा वृत्तिहरूलाई वर्गीकरण गरेको छ। यी पाँच वृत्तिहरू हुन् प्रमाण, सही ज्ञान, विपर्य, गलत ज्ञान, विकल्प, कल्पना, निन्द्रा, सुत्ने अवस्था र स्मृति, स्मरण शक्ति। सूत्रले यी वृत्तिहरूलाई दुई भागमा बाँडेको छ, एउटा क्लिष्ट अथवा जटिल र कष्टकर वृत्तिहरू, अर्को अक्लिष्ट अर्थात् सहज र शान्तिदायक वृत्तिहरू। यस वर्गीकरणले हामीलाई हाम्रो मन कसरी काम गर्छ र यसको विविध अवस्थाले हाम्रो सोच, भावना तथा व्यवहारलाई कस्तो प्रभाव पार्छ भन्ने बुझ्न सहयोग गर्छ। यस सूत्रको ज्ञानले हामीलाई मात्र व्यक्तिगत मानसिक शान्ति प्राप्त गर्न नभई समाजमा पनि सकारात्मक परिवर्तन ल्याउन मद्दत गर्दछ। जब हामी यी वृत्तिहरूको स्वभाव बुझेर क्लिष्ट वृत्तिहरूलाई न्यून पार्न र अक्लिष्ट वृत्तिहरूलाई प्रबल बनाउने अभ्यास गर्छौँ, तब हाम्रो दृष्टिकोण स्पष्ट, हाम्रो निर्णय विवेकी र हाम्रो जीवन सन्तुलित बन्न थाल्छ। यसरी मनका वृत्तिहरूलाई नियन्त्रणमा राख्दा व्यक्तिको मानसिक स्वास्थ्य बलियो हुन्छ र समाजमा शान्ति, सद्भाव र सहकार्य प्रवर्धन हुन्छ। यस अर्थमा यो सूत्रले हामीलाई आत्मचिन्तन र सामाजिक सुधारको मार्ग देखाउँछ। वृत्तिहरू के के हुन्? वृत्तिको परिभाषा, महत्व। वृत्ति भन्नाले मनमा हुने विभिन्न गतिविधिहरू, विचारहरू र मानसिक अवस्थाहरू जनाउँछ। हाम्रो मन सदैव विभिन्न वृत्तिहरूले भरिएको हुन्छ, जस्तै भावना, चिन्ता, इच्छा, कल्पना र स्मृति आदिले मनलाई निरन्तर व्यस्त राख्छ। यी वृत्तिहरूले हाम्रो सोच, भावना र व्यवहारमा प्रत्यक्ष असर पार्छन्, जसका कारण हाम्रो निर्णय र सामाजिक अन्तर्क्रियाहरू प्रभावित हुन्छन्। पातञ्जल योग सूत्रले यी मनका वृत्तिहरूलाई पाँच मुख्य प्रकार विभाजित गरेको छ: प्रमाण, विपर्य, विकल्प, निन्द्रा र स्मृति। यी पाँच वृत्तिहरूलाई दुई वर्गमा विभाजन गरिएको छ: क्लिष्ट अर्थात् कष्टकर वृत्ति, जसले मानसिक द्वन्द्व र असन्तुलन ल्याउँछ। अर्को अक्लिष्ट अर्थात् कष्टरहित वृत्ति, जसले मनलाई शान्त र स्थिर राख्छन्। यस प्रकारको वर्गीकरणले मनको कार्यप्रणाली बुझ्न र त्यसलाई नियन्त्रण गर्ने मार्ग सिक्न मद्दत गर्छ। पाँच प्रकारका वृत्तिहरूको अवलोकन। योग सूत्र समाधि 5 को 5 सूत्र अनुसार मनका पाँच प्रमुख वृत्तिहरू पाइन्छन्, जसले हाम्रो मानसिक क्रियाकलापलाई निर्देशन गर्छ। पहिलो वृत्ति हो प्रमाण, जसले प्रत्यक्ष अनुभव, अनुकरण र तर्क मार्फत प्राप्त सत्य ज्ञानलाई जनाउँछ। दोस्रो विपर्य, जुन गलत वा मिथ्या ज्ञानको अभ्यास अवस्था हो, जसले भ्रम र गलत बुझाइ उत्पन्न गर्छ। तेस्रो विकल्प हो, जसले कल्पना, सोचाइ र अनुमानलाई जनाउँछ, जुन यथार्थमा आधारित नहुन सक्छ। चौथो निन्द्रा हो, जसले शारीरिक र मानसिक विश्रामको अवस्थालाई जनाउँछ। अन्तिम स्मृति हो, जसले विगतका अनुभव र ज्ञानलाई स्मरण गराउने शक्ति हो। यी पाँच वृत्तिहरूले हाम्रो जीवनका सबै पक्षमा प्रभाव पार्दछ। शिक्षा, जहाँ सही र गलत ज्ञानले अध्ययन र बुझाइले निर्धारण गर्छ। व्यापार, जहाँ सोच र योजना सफलताका लागि महत्त्वपूर्ण हुन्छ। समाज र राजनीति, जहाँ मानवीय अन्तर्क्रिया र निर्णय प्रक्रियामा ती वृत्तिहरूले भूमिका खेल्छ र धार्मिक अभ्यासमा जहाँ ध्यान, श्रद्धा र विवेकले मनलाई स्थिरता दिन्छन्। यसरी यी वृत्तिहरू मानव जीवनका सबै क्षेत्रहरूमा समग्र प्रभावशाली छन्। क्लिष्ट वृत्तिहरू के के हुन्? क्लिष्ट वृत्ति त्यस्ता मानसिक अवस्थाहरू हुन् जसले मनमा द्वन्द्व, तनाव, भ्रम र असन्तुलन उत्पन्न गर्छन्। यी वृत्तिहरूले हाम्रो सोचलाई अवरुद्ध पार्छन् र मानसिक अशान्ति ल्याउँछन्। विशेष गरी विपर्य अर्थात् गलत ज्ञान र विकल्प अर्थात् गलत कल्पना यी क्लिष्ट वृत्तिका उदाहरणहरू हुन्, जसले मनमा काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य, द्वन्द्व, तनाव, भ्रम र विकृति ल्याउँछन्। जब हामीले सत्य र मिथ्या बीच छुट्याउन कठिनाई हुन्छ वा हाम्रो सोच गलत धारणा र कल्पनाले भरिन्छ, तब हाम्रो निर्णय प्रक्रिया प्रभावित हुन्छ। यसले व्यक्तिगत जीवनमा मात्र होइन, पारिवारिक र सामाजिक सम्बन्धहरूमा पनि कलह, विवाद र असमझदारीको अवस्था सिर्जना गर्न सक्छ। क्लिष्ट वृत्तिहरूले हाम्रो मनलाई बाधित गरेर जीवनलाई जटिल र पीडादायी बनाउँछ। त्यस्तै अक्लिष्ट वृत्तिहरू के के हुन् त? अक्लिष्ट वृत्तिहरू ती मानसिक अवस्थाहरू हुन् जसले मनलाई शान्ति, स्थिरता र सन्तुलन दिन्छन्। दया, माया, करुणा, क्षमा, श्रद्धा, उपेक्षा तथा प्रमाण, निन्द्रा, स्मृति अक्लिष्ट वृत्तिहरू हुन्। यी वृत्तिहरूले मनलाई बाधा नपुर्याई स्पष्ट र स्वच्छ अवस्थामा राख्छन्, जसले हामीलाई सकारात्मक सोच र व्यवहार अपनाउन मद्दत गर्छ। प्रमाण अर्थात् सही र वास्तविक ज्ञान, निन्द्रा अर्थात् पूर्ण र आरामदायक सुत्ने अवस्था र स्मृति अर्थात् विगतका अनुभव र ज्ञानलाई स्मरण गर्ने क्षमता यी अक्लिष्ट वृत्तिहरूका उदाहरण हुन्। यी वृत्तिहरूले मानसिक थकान कम गरी मनलाई पुनः ऊर्जा प्रदान गर्छन् र हाम्रो समग्र विकास र आत्मज्ञानको मार्ग प्रशस्त गर्छन्। यसकारण अक्लिष्ट वृत्तिहरूलाई बलियो बनाउन योग र ध्यान जस्ता अभ्यासहरू आवश्यक मानिन्छ। मानव समाजमा वृत्तिहरूको प्रभाव। हाम्रो समाजका हरेक क्षेत्र, जसमा राजनीति, शिक्षा, व्यापार, पारिवारिक सम्बन्ध र सांस्कृतिक क्रियाकलापहरू पर्दछन्, यी मनका वृत्तिहरूले गहिरो प्रभाव पार्दछ। जब क्लिष्ट वृत्तिहरू जस्तै गलत ज्ञान र भ्रम मनमा वर्चस्व गर्छन्, तब द्वन्द्व, अविश्वास र विघटन उत्पन्न हुन्छ। यसले समाजमा अस्थिरता र विवाद बढाउने काम गर्दछ, जसले सामूहिक प्रगति र एकतालाई कमजोर पार्छ। विपरीत रूपमा अक्लिष्ट वृत्तिहरू जस्तै सही ज्ञान, सन्तुलित निन्द्रा र स्पष्ट स्मृति मनलाई शान्ति र स्थिरता दिन्छन्। यी वृत्तिहरूले समाजमा सद्भावना, समझदारी, सहकार्यलाई प्रवर्धन गर्छन्, जसले सामाजिक एकता र समृद्धिलाई बलियो बनाउँछ। यसरी वृत्तिहरूको सही नियन्त्रण र विकासले मात्र हामीले स्थायी सामाजिक प्रगति हासिल गर्न सक्छौँ। वृत्तिहरू नियन्त्रण गर्ने उपाय। योगको अभ्यासले हाम्रो मनमा उत्पन्न हुने विभिन्न वृत्तिहरूलाई पहिचान गर्ने र तिनीहरूलाई नियन्त्रण गर्ने विधिहरू सिकाउँछ। नियमित ध्यानले मनलाई एकाग्र र स्थिर बनाउँछ, जसले क्लिष्ट अर्थात् कष्टदायक वृत्तिहरूलाई शान्त पार्न सहयोग गर्छ। प्राणायामले श्वास प्रश्वासलाई नियन्त्रण गरी मनमा सन्तुलन र ऊर्जा बढाउँछ, जसले मानसिक तनाव कम गर्छ। सतर्कता र अध्ययनले हामीलाई आफ्ना मनका भ्रम र गलत कल्पनाहरूलाई चिनेर सचेत बन्न प्रेरित गर्छ। यसरी क्लिष्ट वृत्तिहरूलाई न्यून गर्दै अक्लिष्ट वृत्तिहरूलाई बलियो बनाएर योग अभ्यासले अन्ततः मनको शान्ति र गहिरो आत्मज्ञानको अवस्था हासिल गराउन मद्दत पुर्याउँछ। यसले जीवनलाई सकारात्मक र सन्तुलित बनाउँछ। वृत्तिहरूको सही बुझाइ र मानव जीवनमा योगदान। जब हामी आफ्ना मनका विभिन्न वृत्तिहरूलाई सचेत रूपमा बुझ्ने र तिनीहरूलाई नियन्त्रण गर्ने क्षमता विकास गर्छौँ, तब हाम्रो जीवनमा स्पष्टता र समझदारी स्वाभाविक रूपमा बढ्न थाल्छ। यस्तो अवस्थामा हाम्रो दृष्टिकोण सकारात्मक र प्रेमपूर्ण हुन्छ, जसले हाम्रा व्यक्तिगत सम्बन्धहरूलाई सुदृढ बनाउँछ र मनमा स्थिरता ल्याउँछ। यसरी सचेत मानसिक वृत्तिहरूले मात्र हामीलाई व्यक्तिगत सफलताको मार्गमा होइन, हाम्रो परिवार र समग्र समाजमा पनि सकारात्मक परिवर्तन ल्याउन सक्षम बनाउँछ। जब हाम्रो मन स्वच्छ र सन्तुलित हुन्छ, तब हामी सुखी र समाजसेवी बन्न सक्छौँ, जसले समाजमा मेलमिलाप, सहकार्य र समृद्धिको वातावरण सिर्जना गर्छ। अन्तमा योग सूत्र समाधिपाद सूत्र 5बाट सिक्ने मुख्य पाठहरू। यस सूत्रले स्पष्ट रूपमा देखाउँछ कि हाम्रो मनमा रहेका पाँच प्रकारका वृत्तिहरू प्रमाण, विपर्य, विकल्प, निन्द्रा र स्मृति हाम्रो जीवनका हरेक पक्षमा गहिरो प्रभाव पार्दछ। यी वृत्तिहरूलाई सही रूपमा चिन्ने, बुझ्ने र नियन्त्रण गर्ने कला नै योगको मूल सार हो, जसले हामीलाई मानसिक स्थिरता र शान्ति प्रदान गर्दछ। यी वृत्तिहरूको सन्तुलन र नियन्त्रणबाट मात्र हामी व्यक्तिगत जीवनमा खुसी र आत्मसन्तोष पाउन सकिन्छ। साथै हाम्रो परिवार र समाजमा सद्भाव र सहयोगको वातावरण सिर्जना हुन्छ। अन्ततः योग अभ्यासले हामीलाई आध्यात्मिक उन्नतिको मार्गमा अगाडि बढ्न मद्दत गर्दछ। तपाईँहरू सबैलाई ध्यानपूर्वक सुन्नुभएकोमा धन्यवाद। यो मेरो खोज अध्ययन हो। यहाँ प्रस्तुत विचारहरू सुझावमूलक हुन्। आवश्यक परेमा प्रामाणिक स्रोतसँग मिलाएर पुष्टि गर्नु उचित हुन्छ। यदि तपाईँ यो भिडियो उपयोगी लाग्यो भने कृपया लाइक गर्नु, सब्सक्राइब गर्न नबिर्सनुहोस्। हामी शान्तिपूर्ण जीवनको यात्रामा सँगै छौँ। धन्यवाद। लिङ्कको लागि युनाइटेड योगा नेपाल, अर्जुन।